मधुसित बसन्ते गयो। यो कुरा चाहिँ इन्द्रेलाई थाहा भयो। इन्द्रेलाई थाहा भइसकेपछि इन्द्रेले यतिसम्म गर्यो कि बसन्ते घरमा आउने बित्तिकै रीता एकदमै आवेगमा आएर रिसाएर बसन्तेको कठालो समाएर तपाईँ चाहिँ किन यसरी चाहिँ मधुलाई भगाउनु भएको? दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा हप्ताको दुई पटक एकदमै महत्त्वपूर्ण खालका जानकारीहरू लिएर आउने गर्दछु सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, विशेष गरी आज सोमबारको दिन हो। सोमबारको दिन भएकै कारणले गर्दाखेरि सहरिया बुहारी सिरियलको 111 भाग त आइसकेको छ। अब 112 भागका सम्भावित विषयवस्तुहरू के हुन् र चाहिँ 112 भाग चाहिँ कस्तो भएर आउला त, यो सँगसँगै सहरिया बुहारी सिरियलको आगामी अङ्कहरूको बारेमा पनि चर्चा गर्दै जानेछु। अनि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। सँगसँगै जुन रीता र बसन्तेको सम्बन्ध कस्तो होला, मधु र बसन्तेको सम्बन्ध कस्तो होला र अब बसन्तेले के गर्ला भन्ने खालका सबै कुराहरू छर्लङ्ग पार्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 112 भाग कस्तो आउला त। विशेष गरी सहरिया बुहारी सिरियलको 111 भाग चाहिँ सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। धेरै भगवान रूपी दर्शक श्रोताहरूले त हेरिसक्नु भएको छ। विशेष गरी सहरिया बुहारी सिरियलको 111औँ भागसम्म हेर्दै आउनुभएका सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई हाम्रो सम्पूर्ण सहरिया बुहारी सिरियलको टिमको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसै गरी माया गर्दै जानुहोला। सहरिया बुहारी सिरियलको 111 भाग पछाडि 12 भाग चाहिँ कस्तो भएर आउँछ होला भन्ने कुरा धेरै भगवान रूपी दर्शक श्रोताहरूको मनमा एउटा कौतूहलता हुन सक्छ। जुन कौतूहलतालाई अब म यसरी मेटाउन चाहन्छु कि जुन सहरिया बुहारी सिरियलको 111 भागमा के के भएका थिए, अब 111 भागमा भएका ती प्रश्नहरूको उत्तर चाहिँ हामीहरूले 112 भागमा दिनुपर्ने हुन्छ। 111 भागमा तपाईँहरूले देख्न सक्नुहुन्थ्यो बसन्ते एकदमै बिग्रिए जस्तो गरेको छ, ऊ एउटा बाध्यतामा परेको छ। उसलाई चाहिँ घरमा जाँदाखेरि घरका सबै सदस्यले त नराम्रो मान्छे, त यस्तो उस्तो बिग्रिएको मान्छे, त सधैँ मधुलाई भेट्ने, यो गर्ने त्यो गर्ने भनेर दुनियाँदारी भनिसकेपछि बसन्तेले आफूले आफूलाई नसम्हालेर म यसै बिग्रिएँ उसै बिग्रिएँ, अब बिग्रिएको मान्छेलाई अझै बिग्रिन केही फरक पर्दैन भनेर मधुलाई एकदमै आवेगमा आएर तिमी तुरुन्तै घर जुन घरबाट चाहिँ झोलामा लुगासुगा हालेर हिँड, अब हामी चाहिँ अन्त कतै गएर बसौँ, हामीले विवाह गरौँ भनेर भनेको 111 भागमा तपाईँहरूले देख्न सक्नुहुन्थ्यो। अब 112 भागमा के बसन्तेले मधुलाई भगाउला त भन्ने प्रश्नहरू उब्जिएका छन्। अब 112 भागमा के होला त, बसन्तेले साँच्चै मधुलाई भगाउला त? त्यहाँनिर आएर शिशिरले पनि धेरै बेरसम्म बसन्तेलाई सम्झाएको 111 भागमा देख्न सक्नुहुन्थ्यो। जुन घरमा श्रीमती हुँदाहुँदै, रीता हुँदाहुँदै त्यति धेरै माया गर्ने, त्यति धेरै सुशील, त्यति धेरै जुन 32 गुणले सुशील कन्या घरमा हुँदाहुँदै बसन्तेले एक्कासी मधुलाई भगाउने आँट कसरी गर्यो अनि भगाउने सोच कसरी गर्यो त? यी प्रश्नहरू 112 भागमा हामीहरूले दिनुपर्ने हुन्छ। अब 112 भागमा बसन्तेले मधुलाई भगाउला या नभगाउला, एउटा कुरा, एउटा सम्भावित विषयवस्तुहरू यहाँ हो जुन बसन्तेले भगाउन पनि सक्छ, जुन शिशिरको कुरा नमानेर हो अब जेसुकै होस्, जसले जोसुकैले जेसुकै भनेर सम्झाए सम्झाओस् अथवा जेसुकै गरोस् भनेर बसन्तेले मधुलाई भगाउन पनि सक्छ अथवा चाहिँ नभगाउन पनि सक्छ। भगाएन भने के गर्ला अथवा भगाइसकेपछि रीताको हालत के होला, यी सबै प्रश्नहरू सँगसँगै उत्तर हामीहरूले 112 भागमा दिनुपर्ने हुन्छ। अब यो सँगसँगै जुन देख्न सक्नुहुन्छ, जुन मधु पनि बसन्तेसँग फोनमा कुराकानी गरिसकेपछि बसन्तेले अब तिमी झोलामा लुगासुगा हालेर तल दोबाटोसम्म आऊ भनेर बसन्तेले भनिसकेपछि मधु पनि जुन बसन्तेसँग फोनमा कुराकानी गरिसकेपछि उनी झोला तयारी गर्न भनेर भित्र गएकी छिन्। अब मधु त्यहाँबाट हिँडेर आइसके, अब त्यहाँबाट जुन घरबाट हिँडिसकेपछि बसन्तेसँग कतै गएर विवाह गरेर बस्छु भनेर हिँड्ने हुन्। अब ती मधु आइसकेपछि जुन दोबाटोमा बसन्ते पुगिसक्यो भने त उनीहरू त्यहाँबाट पक्कै पनि जान्छन्, अथवा बसन्ते त्यहाँ दोबाटोसम्म पुगेर कुरेर केही समयसम्म मधुलाई कुरेर मधुलाई चाहिँ तिमीलाई होइन अहिले नभागौँ भनेर फकाउनका लागि ऊ दोबाटोसम्म पुगेको छ भने मधु त घरबाट भागेरै जुन झोलाभित्र लुगा हालेर आएकी हुन्छन्। त्यस पछाडि बसन्तेले जति सम्झाए पनि मधुले नमान्न सक्छिन् अथवा त्यहाँनिर मधु र बसन्तेको सम्बन्धमा चिसो आउन सक्छ, बसन्ते र मधुको सम्बन्धमा दरार आउन सक्छ। यी धेरै कुराहरू 112 भागमा जुन प्रश्नहरू आएका छन् यी प्रश्नको उत्तर हामीहरूले 112 भागमा दिनुपर्ने हुन्छ। विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले प्रतीक्षा गर्नुहोला। 112 भाग विशेष र खास आउने खालको छ। धेरैभन्दा धेरै भगवान रूपी दर्शक श्रोताहरूको चित्त दुखाउँदैनौँ, मन दुखाउँदैनौँ। सकेसम्म हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रिया अनुरूप नै हामीहरूले कथावस्तुलाई अगाडि बढाउने, कथावस्तुलाई त्यही अनुसार निर्माण गर्ने कोसिस गरेका छौँ र आगामी दिनमा पनि त्यस्तै गर्दै जानेछौँ। यो कुरा त छँदैछ। अब 112 भागमा धेरै कुराहरू भएका छन्। 111 भागका प्रश्नहरू 112 भागमा धेरै कुराहरू छन्।
त्यहाँनिर जुन रीता र बसन्तेको सम्बन्ध पछिल्लो समयमा यसरी चिसिएको छ कि जुन बसन्ते आफ्नो जन्मदिनी आमालाई भेट्न भनेर गएको थियो, त्यति बेला मधुले पनि फोन गरेर म पनि त आउँछु नि त, अब जे भए पनि म पनि एउटा साथी बनेर सँगै जान्छु नि त भनेर मधु पनि आइन्, मधुसित बसन्ते गयो। यो कुरा चाहिँ इन्द्रलाई थाहा भयो। इन्द्रलाई थाहा भइसकेपछि इन्द्रले यतिसम्म गर्यो कि बसन्ते र रीताको सम्बन्ध खै किन बिगार्न खोजे हो त्यो मलाई केही पनि थाहा छैन। इन्द्रले रीता र बसन्तेको सम्बन्ध बिगारेर उसले के पाउँछ, उसलाई के फाइदा हुन्छ अथवा चाहिँ उसले के चाहन्छ, यो कुरा बसन्तेलाई केही पनि थाहा छैन। तर इन्द्रले यतिसम्म कुरा लगायो कि बसन्तेले मधुलाई भगायो, उनीहरू गएर विवाह गर्दैछन्, उनीहरू यस्तो उस्तो भनेर दुनियाँदारी कुरा गराइसकेपछि रीताको मन एकदमै चिसिएको तपाईँहरूले 110 भागसम्म देख्न सक्नुहुन्थ्यो। 111 भागमा पनि तपाईँहरूले देख्न सक्नुहुन्थ्यो। रीताको मन धेरै चिसिएको थियो। मन चिसिँदा चिसिँदै बसन्ते आफ्नो आमालाई, जन्मदिने आमालाई भेटेर घरमा आएको थियो। बसन्ते घरमा आउने बित्तिकै रीता एकदमै आवेगमा आएर रिसाएर बसन्तेको कठालो समाएर तपाईँ चाहिँ किन यसरी चाहिँ मधुलाई भगाउनु भएको, तपाईँ मधुलाई भेट्न जानुभएको, तपाईँ घुम्न जानुभएको, यो त्यो भनेर बसन्तेको कुरा सुन्नै नचाहेर उनी एकहोरो बोलेर बसन्तेलाई सबै कुराहरू भनेर बसन्ते त्यहाँबाट रिसाएर भित्र गएको थियो। भित्र गएर एकछिनपछि काकी आएर काकीले पनि बसन्तेसँग त्यस्तै कुरा गरिन्। काकीले पनि तैँले यस्तो नगर, त यसरी बिग्रिस, यसो उसो भनेर भनिन्। सँगसँगै समाजका मान्छेहरूले पनि भनेका रहेछन्, बसन्ते खत्तम, बसन्ते बिग्रेको, बसन्ते यस्तो, बसन्ते उस्तो, अब यो काम छैन, यो यसले गर्दाखेरि यो समाजका सबै मान्छेहरू यसै गर्ने बिग्रिँदै जाने भए, यसले बर्बादै पार्ने भयो भन्ने खालका समाजमा कुरा गरिसकेका रहेछन्। यो कुरा चाहिँ बसन्तेको काकीले बसन्तेलाई जुन बिस्तराको सिनमा तपाईँहरूले भनेको देख्न सक्नुहुन्थ्यो। त्यसपछि बसन्तेलाई त एकदमै गाह्रो भयो, एकदमै तनाव भयो, एकदमै समस्या भयो जस्तो र आफूले आफूलाई चाहिँ जुन बिग्रिएको जस्तो नबिग्रिँदा नबिग्रिँदै पनि बिग्रिएको जस्तो महसुस गर्यो। त्यसपछि उसले म यसै बिग्रिएँ उसै बिग्रिएँ, अब बिग्रिएको मान्छेलाई बिग्रिन केही फरक पर्दैन भनेर ऊ झन् बिग्रिन थालेको हो। 112 भागमा चाहिँ अब बसन्ते के सुध्रेला अथवा चाहिँ ऊ संयमित होला या नहोला, 112 भागका प्रश्नहरू हुन्। बसन्ते संयमित होला या नहोला, अथवा चाहिँ मान्छेको जातलाई चाहिँ यस्तो पनि हुन्छ कि जब मान्छेहरूले कसैले मदिरा सेवन गर्छ भने, रक्सीको सेवन गर्छ भने मदिरा सेवन गर्नुको कारण पनि एउटा हुनसक्छ। के कारण हुनसक्छ त भन्दाखेरि चारैतिर उसको मन भुलाउने, मन बुझाउने, मन बुझाइदिने मान्छे नहुँदा, कसैले उसलाई बुझ्न नसक्दा, चिन्न नसक्दा र सबैले उसलाई चाहिँ एउटा घृणाको पात्र बनाउँदाखेरि उसले एउटा बाँच्ने सहारा भनेको केही न केही मैले त सहारा लिनुपर्छ, म बाँच्नुपर्छ, म जिउनुपर्छ भनेर त्यो मान्छेले रक्सीको सहारा लिने गर्छ। धेरै जसो रक्सीको सेवन गर्ने मान्छेहरूलाई यसरी पनि रक्सीको सहारा लिएको बुझ्न सकिन्छ। तर धेरैले त रमाइलोको लागि र रोमान्टिकको लागि पनि लिने गर्छन्। तर त्यो रमाइलो र रोमान्टिकको लागि लिनेहरूले चाहिँ विशेष आफ्नो स्वास्थ्यलाई फाइदा हुने मात्राभन्दा धेरै मात्रामा नलिनु होला र चाहिँ दुखी हुने मान्छेहरूले, चिन्तित हुने मान्छेले, जुन मैले यसभन्दा अगाडि भने त्यस्तो भएर तपाईँहरूले रक्सी सेवन गर्दै हुनुहुन्छ, मदिरा सेवन गर्दै हुनुहुन्छ भने त्यसरी रक्सी खाने काम चाहिँ नगर्नु होला। किनभने यो संसारमा हामीहरूले देख्न सकिन्छ रक्सी खाएर टिल परेर खुट्टैले टेक्नै नसक्ने भएर हिँडेको मान्छे पनि छाती पिटी पिटी रोडमा सुतेर रोएको हामीहरूले देख्न सकिन्छ। यदि रक्सी खाएर मनका पीडा, तनाव सबै कुराहरू भुल्ने थियो भने सायद त्यो रक्सी खाएको मान्छे बाटोमा सुतेर आफ्नो छाती पिटी पिटी रुँदैन थियो होला। उसले सबै आफ्नो मनका पीडाहरू, मनका दुःखहरू, मनका वेदनाहरू सबै बिर्सिने थियो होला रक्सीको सहाराले गर्दा। त्यो कारणले गर्दाखेरि रक्सीको सहाराले त पक्कै पनि मनका वेदना पीडाहरू पोखिँदैन, रित्तिँदैन, सकिँदैन। त्यो कारणले गर्दाखेरि बसन्तेले अब सबैले बुझ्न नसकिसकेपछि रक्सीको सेवन गर्ने हो कि भन्ने पनि केही प्रश्नहरू आएका छन्। अब ती प्रश्नहरूको उत्तर दिँदै गर्दाखेरि म स्वयं बसन्तेले मैले यही नै भन्न चाहन्छु, जुन योभन्दा अगाडि पनि भने, रक्सी खाएको मान्छेले कहिले पनि आफ्नो मनमा भएका दुःख पीडाहरू कहिले पनि रित्तिएर जाँदैन। दुःख मनका पीडाहरू चाहिँ एउटा उखान छ नि, आफ्नो दुःख न धोएर जाओस् न पखालेर जाओस् भन्ने एउटा उखान हो। त्यस्तै गरी रक्सी खाए पनि आफ्नो मनका दुःख पीडाहरू न धोएर जान्छ न पखालेर जान्छ। रक्सी खाएको मान्छे पनि आफ्नो छाती पिटी पिटी रोएका कयौँ उदाहरणहरू हामीहरूले यो संसारमा देख्दै आएका छौँ। त्यो कारणले गर्दाखेरि पनि सकेसम्म बसन्तेको मन त्यतातिर नजाला, किनभने यतिखेर बसन्ते एकदमै समस्यामा छ, एकदमै तनावमा छ। बसन्ते पात्र त्यो समस्यामा भएको पात्रले चाहिँ अब उसले अगाडि बढ्नका लागि जिउने सहारा सँगसँगै सबैलाई मिलाएर अगाडि लैजानका लागि के के कुराहरू अपनाउला त भन्ने कुराहरू 111 भाग पछाडि आउने 112 भाग, 113 भाग, 114 भाग सँगसँगै आगामी सम्पूर्ण अङ्कहरूले चाहिँ प्रश्नहरू उब्जाएका छन्। ती प्रश्नहरूको उत्तर हामीहरूले सकेसम्म राम्रोसँग एउटा सन्देशमूलक, एउटा फरक, एउटा नयाँ र चाहिँ नयाँ तरिकाले चाहिँ विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूलाई आहा भन्ने किसिमले नै दिने कोसिस गर्नेछौँ। विशेष गरी प्रतीक्षा गर्दै गर्नुहोला। अब हाम्रो 111 भाग आइसकेपछि 112 भागमा पुग्दै गर्दाखेरि त विशेष आउनेवाला छ, यो त मैले अगाडि भनिसकेको छु। 112 भागमा चाहिँ 111 भागका जति जटिल र समस्याहरू थिए, सकेसम्म ती जटिल र समस्याहरूलाई हामीहरूले चाहिँ सकाउनै पर्ने हुन्छ। ती जटिल र समस्याहरूलाई चाहिँ हामीहरूले समाधान गर्नै पर्ने हुन्छ, किनभने मैले योभन्दा अगाडि पनि यसै गरी सन्तोष पौडेल अफिसियल मार्फत भन्दै आएको छु। हामीहरूले सहरिया बुहारी सिरियल निर्माण गर्दै गर्दाखेरि समस्या देखाउँछौँ, समस्याको समाधान पनि हामीहरूले देखाउनु पर्ने हुन्छ। समस्या समस्या देखाएर मात्रै हुँदैन, त्यो समस्यालाई चाहिँ कसरी हल गर्ने, कसरी समाधान गर्ने भन्ने एउटा हामीहरूले यी सबै कुराहरू देखाउन सकियो भने समाजमा भएका यस्ता केही समस्याहरूलाई पनि विशेष गरी समाधान हुन सक्छ, समाजका यस्ता समस्याहरू पनि भनेर हामीहरूले सकेसम्म सहरिया बुहारी सिरियलमा यस्ता कथावस्तुहरूलाई निर्माण गर्ने गरेका छौँ। विशेष गरी हाम्रो सहरिया बुहारी सिरियल भन्ने बित्तिकै एउटा चेलीको कथा हो, एउटा बुहारीको कथा हो। एउटा विवाहित नारीले विवाह गरेर पराई घरमा गइसकेपछि उनले के कस्ता दुःखहरू झेल्छिन्, के कस्ता दुःखहरू पाउनुपर्ने हुन्छ, जुन एउटा नयाँ बाटो, नयाँ पाइला, नयाँ परिस्थिति जुन सिर्जना हुन्छ एउटा चेलीको मनमा, जुन हाम्रो सहरिया बुहारी सिरियलको जुन टाइटल सङमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरैले त सुन्नु भएको होला, नयाँ बाटो, नयाँ पाइला, नयाँ परिस्थितिहरू भइसकेपछि त्यो नयाँ बाटोमा, नयाँ पाइलामा, नयाँ परिस्थितिमा के कस्ता समस्याहरू, के कस्ता जटिलहरू, के कस्ता दुःखहरू भोग्नुपर्छ त, ती दुःखहरू एउटा चेलीले, एउटा विवाहित चेलीले, नवविवाहित चेलीले विशेष गरी ती पाएका दुःखहरूलाई हामीहरूले सहरिया बुहारी सिरियल मार्फत पस्किने गर्छौँ। अब सहरिया बुहारी सिरियल मार्फत चेलीको कथा मात्र होइन, त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा चाहिँ महिलाको कथा त छँदैछ, पुरुषको कथाहरू छन्, त्यहाँभित्र चाहिँ बुढाबुढी आमाहरूको कथा छन्, विधवाका कथाहरू छन्, यो सँगसँगै धेरै किसिमका कथाहरू छन्। शत्रुहरूले चाहिँ कति बेला चाहिँ जब आफन्त जुन चाहिँ शत्रुहरूले आक्रमण कति बेला गर्छन्, कुन बेलामा चाहिँ शत्रुहरू चाहिँ लागि परेका हुन्छन् सकाउनका लागि भन्ने कुराहरूको यी सबै कथाहरू हामीहरूले देखाउने कोसिस गरेका छौँ। विशेष गरी योभन्दा अगाडिको अङ्कमा 106-7 भागको अङ्कमा तपाईँहरूले देख्न सक्नुहुन्थ्यो, शिशिरलाई इन्द्रले पिट्ने बेलामा कस्तो अवस्थामा पिट्न आएको थियो त भन्दै गर्दाखेरि जब बसन्त र शिशिरको सम्बन्धमा चिसो आएको थियो, उनीहरूको सम्बन्धमा दरार आएको थियो, दाजुभाइ एकअर्कासित बोल्ने थिएनन्। दाजुभाइ एकअर्कासित नबोलेको बेलामा शत्रुहरूले यसरी शिर ठाडो पार्छन् भन्ने कुराहरू त्यहीँनिर हामीहरूले देखाउन सकिन्थ्यो कि इन्द्रले अब तिमी दाजुभाइको सम्बन्धमा दरार आएको छ, तिमीहरूसँग मलाई भिड्न कुनै केही आपत्ति हुँदैन, तिमीहरूलाई मैले जे पनि गर्न सक्छु भनेर इन्द्रले भनेको तपाईँहरूले देख्न सक्नुहुन्थ्यो। यो भन्नुको अर्थ के हो भने आफन्त, दाजुभाइ, इष्टमित्र, छरछिमेक सबैजना मिलेर नबस्दाखेरि शत्रुहरूले कसरी शिर ठाडो पार्छन् अनि शत्रुहरू कसरी अगाडि बढ्छन् भन्ने कुराहरू हामीहरूले चाहिँ छर्लङ्ग कथावस्तु मार्फत देखाएका थियौँ। अब यो त हाम्रो एउटा सहरिया बुहारी सिरियलभित्रका कथावस्तुहरू भयो। अब सहरिया बुहारी सिरियलभित्र मात्र होइन, यस्ता कथावस्तुहरू अझै पनि देशका कुना कान्दारामा धेरै हामीहरूले देख्न सकिन्छ। छुवाछुतका घटनाहरू देख्न सकिन्छ। अझै पनि गणतन्त्र आयो, राजतन्त्र गयो भनेर मात्र छुवाछुत हटेको होइन। छुवाछुत अझै पनि देशको कुना कान्दारामा जाने हो भने जस्ताको तस्तै छ। जुन एउटा विधवा नारीका कथाहरू एउटा देशको कुना कान्दारामा जाने हो भने जस्ताको तस्तै छ। यी सबै कथाहरू गणतन्त्र आयो सकियो भनेर चाहिँ सकिएका छैनन्, अझै पनि छन्, धेरै छन्। जुन एउटा चाहिँ प्रेमी जोडीहरूका कुराहरू छन्, प्रेमी जोडीहरूका कुराहरू पनि जात नमिलेको कारणले गर्दाखेरि चाहिँ जुन घर परिवारमा स्वीकार नगरेर उनीहरू टाढै भएर बस्नुको ती पीडाहरू पनि हाम्रो देशका चाहिँ कुना कान्दारामा हामीहरूले देख्न सकिन्छ अझै पनि, किनभने यस्ता घटनाहरू अझै पनि देशका धेरै ठाउँमा घटेका छन्। यस्ता घटनाहरूलाई हामीहरूले कसरी जरैबाट उखेल्नुपर्छ, यस्ता अन्धविश्वासहरूलाई हामीहरूले कसरी जरैबाट उखेलेर मिल्क्याउनुपर्छ भनेर सकेसम्म यस्ता कथावस्तुहरू पनि निर्माण गर्ने कोसिस गरेका छौँ। विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूले एउटा सहरिया बुहारी सिरियलभित्र चाहनुभएको कुरा के हो भने विशेष गरी बसन्तेको बालापनका कथाहरू तपाईँहरूले यथार्थमा देख्न चाहनुभएको छ। बसन्ते बालापनमा कस्तो थियो, कसरी लडाइँमा पर्यो, कसरी लडाइँमा परेर ऊ भागेर त्यतिका समयसम्म चाहिँ कसरी चाहिँ सहरका विभिन्न गल्लीहरूमा काम खोज्दै गयो, अनि उसले चाहिँ एकैचोटि चाहिँ 20 वर्षको उमेर जुन 19-20 वर्षको उमेर पुग्दाखेरि चाहिँ बसन्ते भन्ने पात्रलाई देखाइएको छ। त्यो समय अवधिभित्र बसन्तेले चाहिँ के के गर्यो, के के भयो, कस्ता कस्ता दुःखहरू झेल्यो भन्ने खालका कथाहरू यथार्थमा हामीहरूले देख्न चाहन्छौँ। सकेसम्म यो किसिमको कथाहरूबाट पनि सहरिया बुहारी सिरियललाई देखाए हुन्थ्यो भनेर योभन्दा अगाडि 105 भागमा या 6 भागमा चाहिँ बसन्तेले रीतालाई बसेर सबै बालापनका कथाहरू सुनाएको थियो। त्यतिखेर कथा सुनाउने क्रममा धेरै भगवान रूपी दर्शक श्रोताहरूले यसलाई हामीहरूले चाहिँ चित्रण गरेर यथार्थ रूपमा चाहिँ हेर्न चाहन्छौँ भनेर भन्नुभएको थियो। सकेसम्म भगवान रूपी दर्शक श्रोताहरूले अझै माया बढाउँदै जानुभयो भने, सहरिया बुहारी सिरियलप्रति यस्तै माया रहिरह्यो भने हामीहरूले त्यो कथालाई पनि सकेसम्म छिट्टै देखाउने कोसिस गर्नेछौँ। विशेष गरी प्रतीक्षा गर्नुहोला। तर सहरिया बुहारी सिरियललाई हिजोको दिनमा जसरी माया गर्दै आउनु भएको थियो, आज पनि त्यसरी माया गर्दै आउनु भएको छ र भोलिका दिनमा पनि त्यसै गरी माया गर्दै जानुहोला। र आगामी दिनमा पनि सहरिया बुहारी सिरियलले चाहिँ सयौँ भाग त पार गरिसकेको छ, हजारौँ भागहरूसम्म पार गर्नका लागि विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको साथ, हौसला, प्रेरणा सबै कुरा मिल्नेछ भन्ने आशावादी गर्दै विशेष गरी सहरिया बुहारी सिरियलको विशेष केही जानकारीहरू सँगसँगै आज चाहिँ 112औँ भागका चाहिँ केही कुराहरू, केही कथावस्तुहरू, केही सम्भावित विषयवस्तुहरू हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई बताउँदै गएँ। अब चाहिँ विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूलाई त हामीहरूले हेर्दै आएका छौँ, देख्दै आएका छौँ, बुझ्दै आएका छौँ। विशेष गरी धेरै माया गर्नुहुन्छ र त हामीहरूले त्यही अनुरूप सहरिया बुहारी सिरियलका आगामी अङ्कहरूलाई त्यही अनुसार अगाडि बढाउने कोसिस गरेका छौँ। सधैँभरि यस्तै गरी माया गर्दै जानुहोला र चाहिँ सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला भनेर भन्न चाहन्छौँ। विशेष गरी चाहिँ आगामी दिनमा तपाईँहरूले दिनुभएका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू अनुरूप नै हामीहरू अगाडि बढ्नेछौँ। विशेष गरी सहरिया बुहारी सिरियललाई देखाउनु भएको यो मायाप्रति फेरि पनि हामीहरू ऋणी छौँ। धेरैभन्दा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यस्तै अटल माया रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुन चाहन्छु। आगामी बिहिबारको दिन फेरि पनि सहरिया बुहारी सिरियलको 112 भाग सँगसँगै यस्तै गरी सन्तोष पौडेल अफिसियल मार्फत सहरिया बुहारी सिरियलको विशेष विशेष जानकारीमूलक भिडियो सँगसँगै उपस्थित हुने बाचा गर्दै अहिलेको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।